यो 29 वर्षकै सबैभन्दा सुस्त र खराब आर्थिक वृद्धि भएको बताइएको छ। कमजोर घरेलु माग र अमेरिकासँगको लामो व्यापार युद्धका कारण यो वर्ष चीनको आर्थिक वृद्धि सुस्त देखिएको हो। यद्यपि चिनिया सरकारले विगत 2 वर्षदेखि देशको आर्थिक वृद्धिलाई बढावा दिनका लागि विभिन्न प्रकारका उपायहरू भने अपनाइरहेको छ। अमेरिका र चीनका बीच करिब 2 वर्षदेखि व्यापार तनावको अवस्था रहेको छ। यद्यपि बुधबार मात्रै दुई देशका बीचमा भएको पहिलो चरणको व्यापार सम्झौताले छिट्टै नै व्यापार युद्धको अवस्था साम्य हुने र दुई देशका बीचको सम्बन्ध सुदृढ हुने अपेक्षा गरिएको छ। सुस्त आर्थिक वृद्धिको नतिजा सार्वजनिक भएसँगै चीनले आर्थिक वृद्धिलाई प्रोत्साहन दिनका लागि विभिन्न उपायहरू अपनाउने जनाएको छ। चिनिया सरकारले आर्थिक सुस्तता हटाउनका लागि कर कटौती गर्ने र स्थानीय सरकारलाई पूर्वाधारका कार्यक्रमहरू विकास र विस्तार गर्नका लागि ठूलो मात्रामा बन्ड बेच्ने अनुमति दिने तयारी गरिरहेको बताएको छ। देशका बैंकहरूलाई पनि अधिक मात्रामा ऋण विस्तार गर्नका लागि प्रोत्साहन गरिएको छ। विशेष गरी साना फर्महरूलाई अधिक ऋण प्रवाह गर्न भनिएको बताइएको छ।